फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र उहाँले विभिन्न टपिकहरूमा निरन्तर आफ्ना अभिव्यक्तिहरू राख्दै आउनु भएको छ र हालसालै अहिले हिन्दू जगतमा विभिन्न प्रकारका क्रियाकलापहरू भएको हामीले देखेका छौँ।
अब अलग्गै हामी तल्लो जातिको अलग्गै दिने हुन्छ, त्यो त बामनबारी हुन्छ।
दसैँ तिहार लगायतका विभिन्न चाडपर्वमा जसलाई चाहिँ हिन्दू समाजले चाहिँ छिछि दूर दूर गरेर चाहिँ नीच आँखाले हेर्ने गरेको छ, त्यस्तो चाडपर्वमा पनि विभेद भएको हामीले देख्यौँ र साथसाथै सुदूरपश्चिमाञ्चल, पश्चिमाञ्चल लगायतका केही त्यस्ता जिल्लाहरूमा चाहिँ विभिन्न नानीहरूमाथि नै, चेलीबेटीहरूमाथि नै दमन भएको अवस्था पनि छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ, यसलाई कसरी समाधान गर्ने र अब कसरी अगाडि बढ्ने भनी हामी यसलाई निर्क्योल गर्नेछौँ। हजुरहरूले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत।
दसैँ सकियो, तिहार सकियो, तपाईँले विभिन्न रमिताहरू पनि देख्नुभयो। कहिले जेनजी भनेका छन्, कहिले महेश बस्नेत भनेर उफ्रिरहेका छन्, कसैले दुर्गा प्रसाई, कोही राजा, कोही चाहिँ नेता भनेर उफ्रिरहेका छन्।
हजुर हजुर हजुर,
यस्तो अवस्थामा पनि अहिले जातीय छुवाछुत चाहिँ सबैभन्दा ठुलो मुद्दा बन्यो, होइन र?
धन्यवाद यो प्रश्नको लागि। यो बारेमा लामो समयदेखि मलाई खड्किराखेको कुरा हो। यो अहिले यो जाति या भेदभावको कुरा त हाम्रो पुर्खौली जुजु बाजेदेखि नै चलिराखेको हो। फेरि पनि अहिले तपाईँ हामीले चाहिँ नेपाल सरकारद्वारा लगभग झनै लामो समय भइसकेको छ, हामीले 8-9 वर्षको यात्रा हामीले पार गरिसकेका छौँ। यो धर्मनिरपेक्षको घोषणा गरेर सबै धर्मलाई एक समान गर्ने, एक समानको रूपले हेर्ने भन्ने कुरा चाहिँ यो सरकारबाट नै लामो समयदेखि हामीले पारित गरेर भोग्दै आएको कुरा, गर्दै आएको कुरा थियो। तर यो अब सरकारले जति पनि यो सबै धर्मको सम्मान चाहिँ एउटै गर्नुपर्छ, हामीले सबै धर्मलाई सम्मान गर्नुपर्छ भनेर जति पनि सरकारले संविधानमा लिखित गरेर पारित गरे तापनि यो पारित गरे अनुसारमा यी कुराहरू हुनुपर्ने ठाउँमा भएको छैन। यो चाहिँ किन भएको छैन भने अहिले पनि तपाईँ हामीले मठ मन्दिरमा गयौँ छौँ भनेदेखि धेरै ठाउँमा चाहिँ त्यहाँ कामीलाई कामीकै ठाउँमा, सार्कीलाई सार्कीकै ठाउँमा, कसैलाई कसैकै ठाउँमा, पोडे देउलाहरूलाई पोडे देउलाको ठाउँमा त्यो राखेको कुराहरू त्यहाँनिर देखिन्छ। त्यसकारण गर्दा यो संविधानमा जुन सबै धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर जुन लिखित गरेर घोषित गरेर भन्ने कुरा चाहिँ हामीले 8-9 वर्ष भइसक्यो, यही भित्र हामी चाहिँ हिँडिराखेको छौँ, बाँचिराखेको छौँ। यो सडकमा हुलमुलमा हिँड्ने बेलामा चाहिँ तपाईँ हामीलाई एक समान छ सबैलाई, तर वास्तविक जुन ठाउँमा एक समान हुनुपर्ने समाजमा त्यहाँनिर चाहिँ एक समान छैन।
तपाईँले समाजमा एक समान छैन भन्नुभयो, समाजमा के त्यस्ता तत्त्वहरू छन् जसले चाहिँ एक समान हुन दिएको छैन, त्यो तपाईँले अलिक बताइदिनु न हामीलाई।
हजुर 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 हजुर, धन्यवाद। तपाईँको प्रश्नको जवाब म दिनेछु। समाजमा संविधानमा जति पनि यो सबै धर्मलाई सम्मान गर्नुपर्छ भनेर घोषित गरेर सुनाइदिए पनि, पारित गरे तापनि समाजमा सबै कुरा समस्यालाई समाधान गर्नुपर्छ, एक समान गर्नुपर्छ भनेर जुन सरकारबाट घोषित गरेर चाहिँ नि सबै धर्मलाई सम्मान गर्नुपर्छ भनेर बोलियो, पारित गर्यो, त्यो चाहिँ जुन ठाउँमा हुनुपर्ने त्यो कुराहरू देखेको छैन। र त्यो ठाउँ चाहिँ कहाँनिर पर्छ भने तपाईँको जसरी यो सुदूरपश्चिम मध्यपश्चिमको ठाउँहरूमा तपाईँले जवान छोराछोरीलाई तपाईँले भेटेर सल्लाह गर्नुहोस् र आमा बाउलाई पनि भेटेर सल्लाह गर्नु सोध्नुहोस्। सुदूरपश्चिम र मध्यपश्चिममा जब जवान छोरीहरू त्यहाँनिर महिनावारी हुन्छ है, जब महिनावारी हुन्छ त्यो बच्चाहरूलाई घरबाट बाहिर निकालेर, घरबाट बाहिर निकालेर तपाईँको अलग्गै एउटा सानो खरको छानो हालेर, स्याउलाको छानो हालेर अथवा जस्तोको सानो सानो खालको टहरा, त्यसलाई चाहिँ सुदूरपश्चिमको भाषामा चाहिँ छौबडी भन्छ, त्यो टहराभित्र राखेर कसैलाई 12 दिनसम्म राख्दो रहेछ, कसैलाई 7 दिनसम्म राख्दो रहेछ। अब त्यस्तै परिआयो भनेदेखि 3 दिनमा पनि चोखाउने कामहरू गर्दो रहेछ। यो सुदूरपश्चिम मध्यपश्चिमतिर चाहिँ महिनावारी भएको नानीहरूलाई चाहिँ घरबाट बाहिर निकालेर गोठमा राख्ने काम चलन गरेको छ।
अनि यसमा चाहिँ म बिल्कुलै विरोधी छु। किन विरोधी छु भनेदेखि अहिले कुरो गऱ्यो भने कुरा धेरै हुन्छ, समय पनि छैन हामीलाई, कति कुरा हाम्रो आफ्नै पनि टेन्सन छ। यो कुराहरू युट्युबमा पस्किनुको लागि, भिडियोमा राख्नुको लागि सुदूरपश्चिम मध्यपश्चिमका धेरैभन्दा धेरै जवान छोराछोरीहरूद्वारा र अहिले कति कुराहरू बुझ्दै आयो, संविधानले हामीलाई दिएको सजिलो कुराहरू अप्नाउन हामीलाई गाह्रो भयो, किनभने बाबुबाजेद्वारा नै नीति नियमहरू रीतिरिवाज अँगाल्दै आएको र त्यो अँगाल्न परेको कारणले गर्दाखेरि अहिलेको आधुनिक जमानामा पनि आएर हामीले कति कुरा बाबुबाजेले गरेको कुराहरू गर्नुपर्छ भनेर समाजमा भनेको कारणले हामीले त्यो गर्दाखेरि हाम्रो छोराछोरीहरू गुमायौँ भनेर कति आमा बाउहरू बोलिराखेको छ। अनि यो भिडियो मलाई बनाउने रहर थिएन, म यो भिडियोमा पस्किन मलाई रहर थिएन, किनभने म एउटा समाजसेवी भएको कारणले मलाई सबैले देख्यो, सबैले देखेको छ, सबैले चिन्छ। त्यही भएर मलाई धेरैचोटि यो सम्बन्धी चाहिँ भिडियोमा तपाईँले पस्किदिनुहोस्, एकदम हाम्रो दशमलवको बिम्ती छ भनेर सुदूरपश्चिम मध्यपश्चिमका आमा बाबुदेखि जवान छोराछोरीसम्म सबैजनाले धेरैभन्दा धेरैजनाले चाहिने भन्दा बढ्ता मानिसले मलाई फोन गरेर यो कुराहरू भिडियोमा राखिदिनुहोस् भनेको भएर मैले आज यो भिडियोमा राख्दैछु।
हजुर, यो तपाईँले जुन छौपडीको कुराकानी गर्नुभयो यो त समाधान भयो भनेर कतिले त दाबी गर्दै गर्दाखेरि अहिले त्यहाँकै बासिन्दाहरूले चाहिँ तपाईँलाई चाहिँ अनुरोध गर्नुभयो कि यसको बारेमा पनि तपाईँले के बोलिदिनुहोस् भने, के खालका समस्याहरू झेल्नु पर्ने रहेछ ती नानीहरूले?
हजुर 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 हजुर। नानीहरूको समस्या सबैभन्दा ठुलो कुरो यस्तो छ, महिनावारी भएपछि उनीहरूलाई घरभित्र राख्दैन। मध्यपश्चिम र सुदूरपश्चिमको पीडा चाहिँ त्यो छ। जब एउटा जवान छोरी हुर्किन्छन्, ती जवान छोरी महिनावारी भइसकेपछि उनीहरूलाई घरभित्र राख्दैन, एउटा झुपुटी बनाएर राखिदिन्छ। त्यो झुपुटीलाई, त्यो गोठलाई छौबडी भन्छ। त्यो छौबडीभित्र चाहिँ कुनै नानीहरूलाई 12 दिन राखिदिन्छ, कुनैलाई 7 दिनमा चोखाइदिन्छ, कुनैलाई 3 दिनमा चोखाइदिन्छ। अनि धेरैजना नानीहरू महिनावारी भएको नानीहरूलाई घरबाट निकालेर सानो एउटा गोठ बनाएर पारी जङ्गलमा अथवा गाईको गोठभन्दा तलतिर अथवा घरभन्दा मासतिर अथवा घरभन्दा घरको मुनतिर जङ्गलतिरको बाटोतिर एउटा गोठ बनाएर राखेको कारणले गर्दाखेरि ती जवान महिनावारी भएर जुन नानीलाई छौबडीमा राखेको हुन्छ, त्यो छौबडीमा राखेको नानीहरूलाई धेरै जस्तो नानीहरूको ज्यान गएको छ। त्यो नानीहरूको ज्यान जाने कारण चाहिँ के छ भने राति त्यो ढोका बलियो छैन, झ्याल बलियो छैन, त्यो गोठको के को बलियो हुन्छ? एउटा खम्बा त बलियो हुँदैन। त्यो गोठभित्र, त्यो छौबडीभित्र त्यो नानीलाई एक सरो लुगामा, एक सरो ओढ्ने ओछ्यानमा, चिसो भुइँमा महिनावारी भएपछि त्यहाँनिर लगेर राखिदिन्छ। धेरैभन्दा धेरै जवान छोरीहरूको चाहिँ छौबडीमा राखेर ज्यान गएको छ। कोही चाहिँ जाडो महिनामा महिनावारी हुन्छ, माघ पुसको जाडोमा कक्रेर त्यहीँभित्र मरिराखेको हुन्छ, बेहोस हुन्छ। कतिजनाले चाहिँ राति बाघ आएर खाइदिन्छ, कतिजनाले राति भालु आएर खाइदिन्छ, कतिजनाले त राति बलात्कार गरिदिन्छ, बदमासी केटाहरू, गाउँठाउँको बदमासी केटाहरू आएर। भनेपछि त्यो हुर्केको जवान छोराछोरीहरूको, छोरीहरूको, विशेष गरेर जवान छोरीहरूको ज्यान चाहिँ त्यसरी छौबडीभित्र गइराखेको छ। अनि यो कुरा चाहिँ म के भन्छु भने हिन्दू समाजका जति पनि मै हुँ भन्ने बुद्धिजीवीहरूले यो कुन धर्ममा लिखित गरेको छ कि कुनै पनि जवान छोरी महिनावारी हुने बित्तिकै घरबाट बाहिर निकालेर खोलाको छेउमा, जङ्गलको छेउमा, घरको घरमुनतिर, गोठ मासतिर, घर मासतिर, जङ्गलको माझमा गोठ बनाएर त्यो बच्चालाई 12 दिनसम्म 13 दिनसम्म महिनावारी भएपछि अलग घरबाट अलग राखेर गोठमा राखेर त्यो बार्नुपर्ने चलन चाहिँ कुन धर्ममा छ, कुन पुस्तकमा छ? गीता भागवतमा छ कि पुराणमा छ कि वेदमा छ कि केमा छ? यो त उहाँहरूले भन्नु पर्यो नि, होइन? न त महादेवले बोलेको छ, न त विष्णुले बोलेको छ, न त ब्रह्माले बोलेको छ, कुनै पनि देउताले बोलेको छैन। 333 वटा देउताले बोलेकै छैन। हेर्नुहोस् है, यो नहुने काम गर्दैछ के। यसप्रति बोलिदिनु पर्यो भनेर धेरैचोटि, धेरैभन्दा धेरैचोटि सुदूरपश्चिम मध्यपश्चिमबाट मलाई यो पस्किदिनु पर्यो भिडियोमा भनेको कारणले गर्दाखेरि आज म बाध्य त भयो यो भिडियोमा आउनुको लागि।
हजुर, केही समुदायका अभ्यासहरू जस्तो नेवारी समुदायको कुमारी प्रथा भयो, त्यसपछि यो विभिन्न प्रकारको चाहिँ रथहरू चलाउने प्रथाहरू भए र साथसाथै अहिले जुन तपाईँले छौपडीको कुराकानी गर्नुभयो होइन, छौपडी भनिन्छ त्यसलाई, जहाँ एउटा नानीलाई चाहिँ एउटा सानो गोठ जस्तो बनाएर त्यो चाहिँ झुपडीमा राख्ने काम गरिन्छ।
हजुर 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 हजुर
यो एक प्रकारको मानव निर्मित परम्परा र संस्कृतिमाथि पनि हिन्दू धर्मशास्त्रको केही लागेन होइन, हिन्दू नीतिको केही लागेन, हिन्दू नीतिले पनि केही गर्न सकेन भन्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो गर्नु मिलेन।
तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ।
हजुर, यो गर्नु मिलेन कि, यो गर्नै मिलेन। किनभने कुनै पनि धर्मको पुस्तकमा छैन कि छोरी मान्छे महिनावारी भइसकेपछि घरबाट निकालेर गोठमा राखा, छाउबडीमा राखा, खोलाको छेउमा प्लास्टिक बेरेर राखा, गोठ बनाएर राखा, यो कुनै पनि धर्मको पुस्तकमा छैन। यदि कुरा गर्ने नै हो भनेदेखि मैले 5वटा धर्म सम्बन्धीको पुस्तक पढेको मान्छे, 5वटा धर्म सम्बन्धीको पुस्तकमा कुनै पनि पुस्तकमा छैन।
यो गर्नुको कारण चाहिँ तपाईँले के पत्ता लगाउनु, उनीहरूले के भन्छन् यो गर्नुको मुख्य कारण चाहिँ?
मुख्य कारण तपाईँको यो छ नि, पुर्खौली जुजु बाजेले महिनावारी भएको छोरीहरूलाई घरभित्र राख्यो भनेदेखि घरको सबै अशुद्ध हुन्छ भन्ने कुरा, बिटुल हुन्छ भन्ने कुरा, पुरुषहरूलाई छुन्छ भन्ने कुरा, अनि त्यहाँपछि महिनावारी भएको मान्छेले छोयो भनेदेखि घरमा सबै अशुद्ध हुन्छ भन्ने कुरा, यो अन्धविश्वास। अहिले कुरै गरौँ भनेदेखि महिनावारी भएको आइमाईले छुने बित्तिकै सबै कुरा अशुद्ध हुन्छ भन्ने यो चलन कहाँदेखि आएको त? यो पुर्खौली बाउबाजेबाट जे बोल्यो, जे सिकायो त्यही काम गरेको हो नि। धर्मको पुस्तकमा त छैन, कुनै पनि धर्मको पुस्तकमा छैन। यो धर्मको पुस्तकमा इतिहासमै नभएको काम किन गर्नु पर्यो? अनि त्यो बच्चा, त्यो छोरी, त्यो जवान छोरी, कुनै छोरी त 11 वर्ष महिनावारी भइदिन्छ, कुनै छोरी त 13 वर्ष महिनावारी भइदिन्छ, कुनै छोरी 10.5 11मा महिनावारी भइदिन्छ। अनि त्यो 10.5 वर्ष, 9 वर्ष, 10.5 वर्षको बच्चाहरू त आमाले खानिदिएको दुध त ओठमै हुन्छ, उनीहरू त गुच्चा खेल्दै गरेको, पुतली खेल्दै गरेको हुन्छ नि त। तिनीहरूले अनि राति हमला गर्न आएको बाघको सामना कसरी गर्ने, भालुको सामना कसरी गर्ने, बलात्कार गर्न आउने राक्षस मान्छेहरूको सामना कसरी गर्ने त?
भनेपछि अहिले नेपालको कानुनको पनि केही लागेन।
नेपालको कानुन लाग्यो भने त यो चलिरहेको छ त, अनि यो चलिरहेको छ त, यो भइरहेको छ त। घरको जवान छोरी 13-14 वर्ष, 8-9 वर्ष, 9-10 वर्षको छोरी महिनावारी हुने बित्तिकै घरबाट 3 कोस पारी लगेर छाप्रो बनाएर, झुपडी बनाएर छाउपडीभित्र राख्छ त? राख्छ त? त्यो राख्दैन नि। त्यो चलन नहटेकै कारण राख्दैछ नि त।
जस्तो तपाईँले त्यस्तै छौपडीमा राखिएका कोही त्यस्तो दिदीबहिनीहरूसँग भेटघाट भएको छ कि छैन त? के भन्छन् उनीहरूले तपाईँलाई,
छ, उनीहरू धेरै आँसु बगाउँछन्।
के भयो भन्छन् उनीहरू?
यो धर्मको पुस्तकमा छ कि छैन यो बुझिदिनु भन्ने उनीहरूको जवाब हो। यो धर्मको पुस्तकमा छ कि छैन भने हाम्रो बाउबाजेले मानिआएको धर्मको पुस्तकमा कुनै पनि देउताले बोलेको छ कि छैन यो बोलिदिनुहोस्, यो पारित गरिदिनुहोस्, अनि हामीलाई चित्त बुझ्छु भनेर धेरै जवान छोरीहरूको बिन्ती छ यसमा, गुनासो छ यसमा।
हजुर, त्यसलाई अलिकति रोकेर अब हामी कतातिर लागौँ भन्दाखेरि जुन जातीय विभेदको कुरा थियो नि अघि, विभिन्न चाडपर्वहरूमा चाहिँ अलिकति विभेद गर्ने कुराहरू थियो, त्यसमा पनि कानुन केही पनि लागेन नेपालको
हजुर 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 हजुर, यसमा कहाँ लागेको छ त?
खै त।
खोइ कहाँ छ त कानुन लागेको? अब कामीलाई कामीकै ठाउँमा राख्न खोज्छ, दमाईलाई दमाईकै ठाउँमा राख्न खोज्छ, सार्कीलाई सार्कीकै ठाउँमा राख्न खोज्छ, कसैलाई कसैकै ठाउँमा राख्न खोज्छ, च्यामे पोडे दमाईलाई आफ्नै ठाउँमा राख्न, त्यसै ठाउँमा राख्न खोज्छ। अनि यो अचम्मको कुरा होइन यो, किनभनेदेखि कामीले औजार बनाइदिएन भने केले काटेर खाने त? काट्ने केले, छिनाउने केले? हतियार बिना त कुनै पनि कुराहरू छिनाएर खान सक्दैन। अनि म अचम्म लाग्छ कि यो हिन्दू समाजको यो धर्म सम्बन्धी, नियम कानुन सम्बन्धी, हुने नहुने रीतिविधि सम्बन्धी म सोच्दै आउँदै मलाई अचम्म लाग्छ। यो न देउताले बोलेको कुरा हो, न देवीले बोलेको कुरा हो, यो न देवीले बोलेको छ, न देउताले बोलेको छ। ब्रह्मा विष्णु महेश्वर 333 कोटी देउता कुनै देउताले पनि बोलेको छैन।
तर अहिले फेरि के छ भन्दाखेरि दलित जसलाई चाहिँ अब हिन्दूहरूले भन्ने गर्छन्, उहाँहरू आफै त्यस्ता पण्डितहरूको पछि लागिरहेका छन्। फेरि जति नै विभेद गरे तापनि, जति नै खुट्टाले हाने तापनि, जति नै झापड हाने तापनि, जति नै तपाईँको छुवाछुत गरे तापनि अझै जिउ जिउ भनेर चाहिँ पछि लागेका छन्। यसको रहस्य के हो? किन यति साह्रो चाहिँ उनीहरूको स्वैच्छिक तरिकाले चाहिँ यो उनीहरू चाहिँ त्यो विभेदीकरण पढ्न चाहन्छन् त? तपाईँले के पत्ता लगाउनु भएको छ? एउटा अचम्म कुरा छ नि यो त, होइन र? त्यसको विरोध भन्दा पनि त्यसलाई अझ समर्थन गरेर चाहिँ दलितहरूले साथ दिइरहेका छन्। फेरि
तपाईँको यस्तो हुन्छ नि, हिन्दू समाजमा अहिलेको यो कुरा होइन नि त। अहिलेको यो नियम कानुन कडी कडाउ छात अछुत भेदभाव गर्ने कुरा चलन त आज भोलिको चलन होइन। यो त तपाईँको हाम्रो पुर्खौली बाजे बराजु जुजु बराजुदेखि नै चलिरहेको छुताछुतको चलन हो नि त। फेरि पनि हाम्रो जुजु बाजे बराजुदेखिको छुताछुतको चलन भए तापनि बिचमा त नेपाल सरकारले सबै धर्मलाई एक समान गर्नुपर्छ, जाति या छुत अछुतको भेदभाव हामीले राख्नु हुँदैन, सबै धर्मलाई सम्मानपूर्वक दिनुपर्छ भनेर घोषित गरेर यो पारित गरेर चाहिँ सबै धर्मलाई एक सम्मानले हेर्नुपर्छ भनेर चाहिँ बोलेको कुरा हो नि त, हैन? तर यो बोलेको कुरा, यो लिखितमा पारित गरेको कुराहरू तपाईँको कस्तो देखिन्छ भने यो लिखितमा पारित गरेको कुराहरू चाहिँ पारित भयो, तर पालना कहाँनिर भयो भनेदेखि मान्छेको भिडमा भयो क्या। बाटोमा हुन्छ नि, मान्छेको भिड कहाँ हुन्छ? कि त जात्रामा हुन्छ कि त बाटोमा हुन्छ नि। अब बाटोमा त अब भनौँ न, हाइकासको मान्छेलाई कामीले छुन्छ, दमैले छुन्छ, पोडैले छुन्छ, देउलाले छुन्छ, सार्कीले छुन्छ, त्यहाँ कुनै मतलब भएन। तर यो भेदभाव कहाँनिर म तपाईँको छर्लङ्ग देखाइराखेको छ मान्छेले भनेदेखि जस्तो मन्दिरमा अब यो मध्यपश्चिम र सुदूरपश्चिमको कतिजना बाबु नानीहरूले, कतिजना वृद्ध आमा बाबुहरूले मठ मन्दिरमा जाने बेलामा त्यो बिक्काहरूले अनि देउलाहरूले अनि त्यहाँपछि चमारहरूले, उनीहरू कतिजना चाहिँ शिक्षित छन्, उनीहरू कोही ब्याचलर पढेका छन् होइन, कोही ब्याचलर सकेर पनि मास्टर क्लियर गरेकाहरू छन्। उनीहरूसँग त ज्ञान हुन्छ नि त, तर ज्ञानले पनि उनीहरूलाई कुनै पनि फाइदा दिन सकेन कि। शिक्षाले उनीहरूलाई अगाडि बढायो, तर समाजमा बाउबाजेले मानिआएको रीतिविधि थितिले उनीहरूलाई दबायो। किन दबायो भनेदेखि मन्दिरमा गएर पूजा गर्न जाँदाखेरि बिक्का मन्दिरभित्र पस्न दिँदैन, सार्की मन्दिरभित्र पस्न दिँदैन, दमाई मन्दिरभित्र पस्न दिँदैन। अनि दमाईलाई किन पस्न नदिएको, कामीलाई मन्दिरभित्र किन पस्न नदिएको, सार्कीलाई मन्दिरभित्र किन पस्न नदिएको? सार्कीले भैँसीको छाला गाईको छालाको जुत्ता बनाउँछ, त्यो जुत्ता राजा महाराजाले लाएर सिंहासनमा ठाँट गरेर बस्न मिल्ने। सार्कीले बनाएको जुत्ता, सार्कीले बनाएको छालाको ज्याकेट यहाँ लगाएर 5 स्टार विभिन्न ठाउँमा, सिनियर ठाउँमा, विभिन्न भद्र बलात्मी भेला भएको ठाउँमा सार्कीले बनाएको छालाको, गाईको छाला भैँसीको छालाको ज्याकेट लगाएर यहाँ म जतिको मोटोघाटो, म जस्तो स्ट्यान्डर्ड, म जस्तो शुद्ध पवित्र कोही छैन भनेर भद्र भलात्मी बनेर समाजमा उभ्ने। सार्कीले बनाएको छालाको जुत्ता, सार्कीले बनाएको छालाको ज्याकेट, छालाको जुत्ता लगाएर भद्र भलात्मी भएर उभ्न सक्ने, त्यो चाहिँ इज्जत। सार्की चाहिँ नचल्ने, सार्कीको सिप चल्ने, सार्की नचल्ने। अनि यो कुन वेदमा लिखित गरेको छ? यो कुन धर्मको पुस्तकमा छ? अनि अर्को कुरा, कामीले बनाएको सबै औजार चलाएर हामीले खानु मिल्ने, कामी नचल्ने। कामीले बनाएको फलामको त्रिशूल घरको कुलदेवतालाई मिल्ने, महादेवको टाउकोमा मिल्ने, भगवतीको हातमा मिल्ने, सरस्वतीको शिरमा मिल्ने, महाकालीको घाँटीमा मिल्ने। कामीले बनाएको त्रिशूल, सार्कीले बनाएको डमरू, कामीले बनाएको तरबार मिल्ने, कामी किन नमिल्ने? कामीले बनाएको फलामको त्रिशूल शिवको टाउकोमा राख्ने, कामीले बनाएको फलाम मन्दिरभित्र काम चल्ने, तर त्रिशूल बनाउने कामी नचल्ने। कुन धर्ममा लेखेको थियो यो?
ठिक छ, अलिक तपाईँले भन्दै गर्दाखेरि दलितहरूको बिचमा फेरि ठुलो विभेद गरेको देखिन्छ, दलितले दलितमाथि नै दमन गरेको पनि पाउँछ फेरि, होइन? यहाँ त दलितले पनि यो पालना गरेको देखिन्छ नि, यो हिन्दूको जातीय प्रथा त दलितहरूले पनि पालना गरेको देखिन्छ।
यस्तो छ नि। हजुर, पालना गर्ने ठाउँमा पालना पनि गरेको छ, अनि इन्कार गर्ने ठाउँमा इन्कार पनि गरेको। यो चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि एक ग्रुप, एउटा ग्रुप छ दलित, सबै धर्मलाई समान तरिकाले हेर्नुपर्छ, सबै धर्मको रीतिरिवाजलाई हामीलाई मान्नुपर्छ। एक समूह दलित त्यो छ। अर्को समूह दलित के छ भनेदेखि हुन्छ नि मान्छेमा कुन जातिले कुन रीतिको मानिसले के ल्यायो, कस्तो गर्यो, उसले गर्नुहुन्छ हामीले गर्नुहुन्न र उसले माग्छ हामीले माग्नुहुन्न भन्ने एउटा सोचमा हिँडिराखेको छ। तर म चाहिँ के भन्छु भनेदेखि दलित दलितको बिचमा द्वन्द्व भए तापनि उनीहरूको बिचमा हिन्दू समाजमा छुताछुतको बारेमा तलमाथि गरेको छ नि, त्यो दलित दलित गरेको देख्दैन। किनभने उनीहरूको काम एउटै हो नि त, पेसा एउटै हो नि त। हुन सकिन्छ कुनै दलितले फलामको काम गर्न छोडेर ऊ विदेश गएर मजाले पैसा कमायो, काठमाडौँमा आएर राजदरबार ठडायो, त्यो उसको खुबी थियो, उसले ठडायो हो, उसले कमाउन सक्यो, उसले गर्न सक्यो, कमाएकै कारण उसले गर्न सक्यो। तर यसमा रिस्क गर्ने कुराहरू जस्तो देखिन्छ के।
ठिक छ। जस्तो विभिन्न अभियन्ताहरूले के भनेका छन्, विशेष गरी होइन कामीहरूले अरू दलितहरूलाई साह्रै हेप्यो भन्ने कुराहरू गरिरहेका छन्। जस्तो जसलाई चाहिँ हामीले परियारहरू भन्छौँ, दमाईहरू भन्छौँ, सार्कीहरू भन्छौँ, उनीहरूले को गुनासो के छ भन्दाखेरि हामीमाथि कामीले धेरै दमन गर्यो भन्ने ठुलो प्रश्न छ क्या यसमा। र अर्को चाहिँ दमाईले सार्कीमाथि ठुलो दमन गर्यो भन्ने कुराहरू आइरहेको छ नि होइन र?
यो आइरहेको आएको छ, नआएको होइन।
यहाँ त दलितहरूको बिचमै पो देख्यो त समस्या त।
यस्तो हुन्छ तपाईँको, उनीहरू बिचमा द्वन्द्व हुने कुरा र उनीहरूको लागि समाजले गरिराखेको छुताछुतको द्वन्द्वको कुरा छुट्टै हुन्छ। यसमा फेरि त्यो चाहिँ उनीहरूको हुन सकिन्छ हातको सिपदेखि लिएर चाहिँ द्वन्द्व भएको कुराहरू भयो, अनि धनमालको सम्बन्धीबारे चाहिँ द्वन्द्व भएको कुराहरू भयो। अब समाजले धर्म सम्बन्धको कुरा लिएर छुताछुत गर्ने कुराहरू यहाँ चाहिँ छुट्टै भयो। किनभनेदेखि मन्दिरमा बसेर पूजा गर्ने पुजारीले त समाजको सेवा गर्दैन, उसले गर्ने भनेको देउताको सेवा हो होइन। हुन त समाजमा, हुन त मन्दिरमा आउने पनि समाजसेवीहरू नै आउने हो, जनता नै आउने हो। भए तापनि पुजारीले त मन्दिरमा बसेर मन्दिरकै देउताको पूजा गर्छ नि त, सेवा गर्छ नि, उसलाई जनताको सेवा गर्न हुँदैन भन्ने कुरा पनि भएन, गर्दैन भन्ने कुरा पनि भएन। किनभने मन्दिर बाहिर त जनता नै तयारी हुन्छ, तर कस्तो खालको जनता त भक्तजन भयो नि होइन। त्यो चाहिँ देउतालाई पुज्ने, आफ्नो ईश्वरको आराधना गर्ने, पूजा आराधना गर्ने भक्तजनहरू लाइन लाग्छ। त्यो भक्तजनहरू जब मन्दिरको ढोकामा आएर लाइन लाग्छ, त्यहाँतिर त दलित मात्रै हुँदैन, दलितभन्दा बढ्ता हाई कास्टको हुन्छ। तर हाई कास्टको मानिसहरू चाहिँ मन्दिरभित्र छिरेर आफू खुसी पूजा गरेर बाहिर निस्किन पाउने मन्दिरको ढोकाबाट। तर दलितहरू कामी, सार्की, दमाईहरू मन्दिरभित्र किन पस्न नपाउने? गएको 2-4 हप्ता अगाडि एउटा भाइ बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई फोन गरेर पनि, र एकजनाले त मलाई भिडियो पनि पठाएको थियो। उहाँहरू मन्दिर जानुभएको रहेछ, अनि मन्दिरभित्र गएर देउतालाई ढोक्न पाएन, मन्दिरभित्र छिर्छ भनेर त्यो मन्दिरको पुजारीले त्यो गाउँको दमाई, त्यो गाउँको कामी भनेर चिनेकै कारणले गर्दाखेरि पुजारीले मन्दिरभित्र दमाईलाई, सार्कीलाई त्यहाँभित्र अनि कामीलाई त्यहाँभित्र छिर्नु दिएन। अनि उनीहरूले चाहिँ मन्दिरको पुजारीले टपरीमा टिका राखिदिन्छ, त्यो टिका तिमीहरूको आफ्नै हातले लगाऊ भनेर त्यो टिका पनि दमाई कामीको हातमा राखिदिँदैन, त्यो टिका थपक्कन भुइँमा राखिदिन्छ। अनि त्यो भुइँमा पुजारीले टपरीमा मन्दिरबाट निकालेर भुइँमा राखिदिएको टिका कामी दमाईले मन्दिर गएर पनि आफ्नै हातले टिका लगाएर पठाउँछ। भनेपछि धर्म यो सफल हो कि असफल हो त? त्यो भित्र भएको देउताले त्यो कामी हो, त्यो सर्की हो, मलाई चल्दैन भनिसकेपछि त्यो कामीले चलाएको चढाएको प्रसाद 1000को नोट, 500को नोट, चाहे एकै रुपियाँ किन नहोस्, चाहे आधै पैसा किन, त्यो भेटी चाहिँ किन चलेको त? भेटी पनि चल्नु हुँदैन नि त। भेटी किन चलाएको? कामीले चढाएको, सार्कीले चढाएको, दमैले चढाएको भेटी त्यहाँभित्र त्यो देउतालाई चल्ने, कामे दमाई सार्की च्यामे पोडे भित्र त्यो देउतालाई मन्दिरमा किन नचल्ने? देउता कहिले पनि बोलेको छैन, धर्ममा कुनै पनि धर्मको पुस्तकमा लिखित पनि गरेको छैन। तर त्यो छुत आछुत गर्ने त मान्छे नै हो नि त, पुजारीले नै हो नि त। अनि यो पुजारीलाई छुत आछुत गर्नको लागि कसले अधिकार दियो? हिन्दू धर्मको मै हुँ भन्ने वरिष्ठ टाउकाहरूले नै यो नियम बनायो, तर कुनै पनि पुस्तकमा छैन, धर्मको पुस्तकमा।
हजुर एकदमै। अब अहिले हालसालै जेनजीका अभियानहरू हुँदै गर्दाखेरि खगेन्द्र सुनार भन्ने एकजना व्यक्ति थिए, यिनी पनि फेरि कामी रहेछन् होइन त।
हजुर हजुर, कामी हो, कामी हो।
अनि अब प्रश्न के आयो भन्दाखेरि दलितहरूमा पनि कामीहरू नै मन्त्री बन्न पर्ने, त्यसपछि जेनजीको प्रतिनिधि बन्न पर्ने भन्ने कुरा आयो नि त यहाँ त होइन र?
आइरहेछ हो।
अनि फेरि जसलाई हिन्दू शास्त्रले अथवा हिन्दूहरूले माथिल्लो जात भनेर कुराकानी गरिरहेको छ, ती समूहहरूले खगेन्द्र सुनारलाई चाहिँ छिछि दूर दूर गरेर मन्त्री समेत नबनाएको अवस्था छ नि। अहिले विभेद भएको कुरा भइरहेको छ नि, होइन?
हजुर,
यो विभेद हो कि विभेद होइन? यो खगेन्द्र सुनारलाई चिन्नुहुन्छ नि हजुरले, होइन?
चिन्छु चिन्छु चिन्छु, किनभने हामी नजिकबाट नचिने पनि अब जसरी तपाईँले विभिन्न न्युजबाट उहाँलाई देखेर उहाँको बारेमा कति सुखदुःखको कुराहरू थाहा छ, त्यही कुरा मलाई पनि थाहा छ। त्यसकारण गर्दै उहाँको बारेमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले यो जातीय छुताछुतको बारेमा कुरा गरौँ भने जाति त नारी र पुरुष मात्रै हो।
त्यो लैङ्गिक रूपमा भन्नुभयो हजुरले, लैङ्गिक रूपमा स्त्री र पुरुष हो। फेरि अब हेर्ने हो भने फेरि भाषाको रूपमा, देशको रूपमा, रङको रूपमा त विभिन्न जात जातका मानिसहरू छन् फेरि।
हो, त्यसकारण गर्दाखेरि यो अहिलेसम्म उहिले हाम्रो बाउबाजेको पालोदेखि नै भनौँ न, अब यो राज्य चलाउने अब विभिन्न राजनीतिक क्षेत्रमै हेरौँ, विभिन्न सत्ता सम्बन्धी नै हेरौँ, तपाईँ हामीले देख्दै आइराखेको कुरा हो। यहाँनिर तपाईँले यो कामीहरू, बिक्काहरू, कामी बिक्का भनेको त एउटै हो। जसरी पनि यो तल्लो जातको भन्छ नि, अब मैले अघि पनि भने जाति त भनेको नारी र पुरुष मात्रै हो, तर यो जातिताको हिसाबले चाहिँ जानु भएन, यो चाहिँ कामको हिसाबले गएको जस्तो लाग्छ मलाई।
होइन, फेरि यस्तो रहेछ, दलितहरूको नि कस्तो कुरा देखियो भन्दाखेरि उनीहरूले हिन्दूका केही त्यस्ता देवी देवतालाई पनि दलित बनाएको देखियो। जस्तो उदाहरणको लागि विश्वकर्मा भनेर जसले चाहिँ संसार सृष्टि गरे तिनकै नाउँमा चाहिँ आफूलाई विक भनेर राख्यो नि त। वास्तवमा पहिला त विश्वकर्मा भन्ने त थिएन नि त।
आयो आयो, थिएन थिएन नि,
पछि विश्वकर्मा भने किन भने एउटा देवी देवतालाई पनि उनीहरूले के गरे त दलित बनाइदियो नि त।
बनाइदियो।
दलितले नै दलित बनाइदियो देवी देवतालाई नै, होइन र? समस्या त देखियो नि त, दलितहरूमा पनि एउटा समस्या देखियो। अहिले खगेन्द्र सुनारजीको कुराकानी गर्दै गर्दाखेरि जुन धर्मले, जुन समूहले उहाँहरूको जातिलाई, उहाँहरूको समूहलाई दमन गरेको छ, त्यही समूहको अगाडि गएर घुँडा टेकेर लौ हजुरको जय जयकार होस् भनेर चाहिँ हिँडिरहेका छन् नि।
हजुर,
ठुला ठुला टिकाहरू लगाएर, लामा लामा मालाहरू लगाएर, दारीहरू पालेर, होइन?
लगाएर हो
इन्डियाबाट चाहिँ बोयकट गरेको रजनीशको भक्त बनेका छन् यी व्यक्ति।
हो हो
अमेरिकाले बोयकट गरेको रजनीश जसलाई ओसो भनिन्छ तिनको भक्त बनेका छन् यी व्यक्ति, होइन र?
हजुर हजुर, बनेछ हो।
अनि खोइ त अनि यो मुखले चाहिँ जातीय विभेद हुनु हुँदैन भन्ने, अनि फेरि अभ्यासमा फेरि जातीय विभेद स्वीकार गरेको देखिन्छ।
यही त दुःखको कुरा छ तपाईँको,
यो नबुझिया हो कि दलितहरूले के हो यो?
होइन? यो यस्तो हुन्छ तपाईँको,
किन यस्तो गरिरहेका छन् दलितहरूले?
कति यस्तो हुन्छ तपाईँको। यसको लागि पनि हामी एउटा विश्वासी भएको कारणले हामी एउटा विश्वासीको नाताले हेर्ने हो भने सिधै एउटा वचनलाई नै पक्रेर बोल्नुपर्ने कुराहरू, प्रश्न दिनु, जवाब दिनुपर्ने कुराहरू देखिन्छ। ट्याक्कै यसको जवाब म तपाईँलाई के दिन चाहन्छु भने वचनमा होशे 4:6 वचनमा यहाँनिर के भनेको छ भने मेरो प्रजा ज्ञानको कमीले, बुद्धिको कमीले नष्ट भयो भनेर भनेको छ। त्यसकारण गर्दाखेरि अहिले यी विश्वकर्मा कामी भनेको चाहिँ उहाँहरूको जीवनमा कामी कामीकै बिचमा द्वन्द्व भइराख्नु, दलित दलितहरूकै बिचमा द्वन्द्व भइराख्नु, हाइकासकै बिचमा द्वन्द्व भइराख्नु, धर्म धर्मकै बिचमा द्वन्द्व भइराख्नु, मान्छे मान्छेकै बिचमा द्वन्द्व भइराख्नुका कारण चाहिँ के हो भनेदेखि तीनवटा बुद्धिहरू छन् यहाँ। एउटा बुद्धि अन्न पानी प्रशस्त खाएर शरीर मोटाएर बस्ने बुद्धि भयो। अर्को ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरबाट आउने बुद्धि भयो। दोस्रो धन सम्पत्तिबाट आउने बुद्धि भयो। विगतका एक महिना डेढ महिना अगाडि तपाईँ हाम्रो आँखाले हेऱ्यौँ, ठुलो धनजनको क्षति भयो नि। मै हो भने बुद्धिजीवीहरू पनि कुकुर भाइ जस्तो भाग्नु पर्यो होइन? गाईको बाछा दौडेको जस्तै गरेर पुच्छर ठाडो गरेर बेपत्तापुर आँखा चिम्लेर दौडिनु पर्ने दिनहरू पनि देख्यो नि त हामीले अस्ति नै। दौड्यो पनि नाश पनि भयो भनेदेखि अहिलेको जमानामा निहालेर हेऱ्यो भने धेरैभन्दा धेरै मानिसहरू चाहिँ जुन मानिसको जीवनमा परमेश्वरको ज्ञान र बुद्धि पाउँछ, तिनी प्रार्थना साथ, तिमी परमेश्वरको डर र भय बोकेर तिनी होसियारी साथ जीवनलाई चलाउने, व्यवहारलाई चलाउने, समाजमा उठ्ने कामहरू गर्छ। परमेश्वरको ज्ञान र बुद्धिले चाहिँ मानिसलाई सही ठाउँमा डोराउँछ। तर अन्न पानी खाएर मोटाएको शरीरबाट आएको ज्ञानले चाहिँ मानिसलाई पतनतिर डोराउँछ कि पतनतिर डोराउँछ।
यता छ नि जातीय प्रथा छ नि, तपाईँले भन्नुभयो कि तपाईँलाई 5वटा धर्मग्रन्थ पढ्नु भएको छ भन्नुभयो विभिन्न धर्महरूको।
हजुर, बस बस, हजुर
यो हिन्दू धर्म बाहेक अरू धर्महरूमा चाहिँ जातीय प्रथा पाउनुभयो कि भएन तपाईँले अध्ययन गर्दै गर्दाखेरि?
हजुर
जस्तो बुद्धिज्ममा भयो, इस्लाममा भयो, क्रिस्चियनिटीमा भयो र अरू जुन तपाईँले धर्मशास्त्रहरू पढ्नु भएको छ त्यसमा चाहिँ तपाईँले यो जातीय प्रथा देख्नुभयो कि भएन?
हजुर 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 हजुर
जुन प्रकारको हिन्दू शास्त्रमा हुन्छ त्यस्तै प्रकारको देख्नु भएको छ कि छैन?
हजुर। मैले तपाईँलाई बारम्बार यही कुरा भनेको छु, पुस्तकमा, धर्मको पुस्तकमा काहीँ पनि ईश्वरद्वारा छुताछुत गरेर बोलेको कुराहरू, लिखित गरेको कुराहरू काहीँ कुनै पनि धर्ममा छैन। यो सबै मान्छेबाट आएको कुरा हो कि सबै मान्छेबाट आएको कुराहरू हो, कुनै पनि धर्ममा छैन।
होइन, जस्तो तपाईँले भन्दै गर्दाखेरि वेदमै मैले पनि पढाएको छु, जुन भन्छ नि मान्छेले चाहिँ ब्राह्मण चाहिँ टाउकोबाट जन्मेको, क्षेत्री चाहिँ घाँटीबाट, छाती अथवा घाँटीबाट जन्मेको, त्यसपछि यो शूद्र होइन वैश्यहरू चाहिँ पैताला खुट्टादेखि जन्मेको भन्ने कुराहरू गरिएको छ, यो गरेको छ, यो गरेको छ।
हजुर हजुर, आ आ आ गर्छ गर्छ, गरिरहेछ गरिरहेछ गरिरहेछ।
तर एउटा कुरा चाहिँ फेरि स्पष्ट छ, जुन ब्राह्मण भन्ने कुराहरू छ यो जो पनि हुन सक्दो रहेछ भन्ने एउटा सम्भावना देखियो त्यो धर्मग्रन्थमा, तर त्यो चाहिँ दुरुपयोग भएको पाइन्छ।
आहा, दुरुपयोग, राइट हो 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 हो,
अहिले जन्मजात बनाइएको छ र त्यो जातीय प्रथा जता पनि लागू गर्न प्रयास गरिएको छ। अमेरिकामा गयो भने अमेरिकामा लागू गर्न प्रयास गर्ने, नेपालमा आयो भने नेपालमा लागू गर्न प्रयास गर्ने, पाकिस्तानमा गयो भने पाकिस्तानमा लागू गर्न प्रयास गर्ने।
हो हो,
त त्यसै कारणले गर्दाखेरि हिन्दू धर्म चाहिँ के भइरहेको छ त, ओझेलमा परिरहेको छ होइन?
ओझेलमा ओझेलमा हो।
जातीय प्रथाकै कारणले गर्दाखेरि
तन्किनु चाहिँ तन्किरहेछ, फैलिन्छ फैलिरहेछ, तर दरिलो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा हल्लिँदैछ कि झोलुङ्गे पुल हालेछ हल्लिँदैछ,
होइन। मुस्लिमको अगाडि त हिन्दूहरू के नै छ त, जनसङ्ख्या के नै छ र यिनीहरूको?
केही पनि छैन छैन
क्रिस्चियनको अगाडि यिनीहरूको जनसङ्ख्या के नै छ र?
छैन,
अनि यदि संसारले मान्ने हो भने गौतम बुद्धको अन्याय जतिको यो धर्मगुरु, हिन्दू धर्मगुरुलाई मान्छेले मान्दा पनि मान्दैन होइन र?
मान्दैन हो, मान्दैन हो, मान्दैन।
अनि गौतम बुद्धको अगाडि त यिनीहरूको देवी देवतालाई चाहिँ त्यस्तो साह्रो गनेको पनि देखिँदैन होइन?
त्यही
अब यो गौतम बुद्ध पनि जातीय प्रथाको विरुद्धमा हुनुहुन्थ्यो होइन र?
हो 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 हो। तर यस्तो हुन्छ नि, तपाईँको बुद्ध धर्मको बारेमा बोल्दाखेरि तपाईँको के हुन्छ भनेदेखि बुद्ध एउटा राजाको छोरा हो, बुद्ध एउटा मान्छे हो नि त, होइन? बुद्धले हत्या, हिंसा, छुत अछुत, भेदभाव यस्ता खालको नचाहिने कुरा, इतिहासमै नभएको कुरा चाहिँ मान्छेको जीवनबाट देखेकै कारणले गर्दाखेरि बुद्ध चाहिँ म यस्तो ठाउँमा बस्न सक्दिनँ, म यस्तो ठाउँमा रुच्न सक्दिनँ, मलाई यो ठाउँमा पस्दिनँ, यो सत्य कुरा हुँदै होइन, यो एकदमै नचाहिने कुरा भनेर जसलाई जति नै सम्झाउँदाखेरि, जसलाई जति नै बुझाउँदाखेरि नबुझेको कारण, नसम्झेको कारणले गर्दाखेरि ऊ रुखको फेदमा गएर ध्यान गरेर बसेको हो नि त, सबै कुरा त्यागेर आँखा बन्द गरेर। किनभने अन्तिम उपाय त्यही नै हो नि त। अब तरबार चलाउनेलाई कति सम्झाउने, ऊ सम्झिँदैन, उसले एउटा काटेपछि दुईवटा काटिन्छ। अब झगडा गर्ने मान्छेहरूसँग झगडा गर्नु मिल्दैन भने कतिको मुख थुन्ने, आज थुन्यो भोलि त फेरि अर्कोसँग झगडा गर्न जान्छ। सम्झाएर सम्झाउन नसक्ने, बुझाएर बुझाउन नसक्ने कारणले गर्दाखेरि नि एउटै उपाय के हो त, अब सबै हत्या हिंसा छुत आछुत भेदभाव सबै कुरा हेर्नुभन्दा आँखा बन्द गरौँ भनेर रुखको फेदमा गएर ऊ ध्यान गरेर बसिए।
जस्तो तपाईँको अनुभवमा
हजुर।
कतिको यस्तो दमन देख्नुभयो, तपाईँको आँखाले कस्ता कस्ता दमन देख्नुभयो दलितमाथि, स्त्रीहरूमाथि कस्ता कस्ता खालका दमन भएको देख्नु भएको छ तपाईँकै आँखाले, जसको कारणले गर्दाखेरि ओहो यो त साह्रै नै भयो, अत्याचारै भयो भनेर तपाईँको मन र मुटु चाहिँ कुटु कुटु रुन्छ नि, त्यस्तो अनुभव भएको छ कि छैन हजुरलाई?
होइन, अब स्त्रीहरूको बारेमा भन्यो भनेदेखि त स्त्री त जुनै पनि धर्म सम्बन्धीको स्त्रीहरूमाथि दबाब चाहिने भन्दा बढ्ता नै छ होइन। यो चाहिँ अब धर्म सम्बन्धी जान्दैन, यो चाहिँ स्त्री भनेपछि जुनै पनि धर्मका नारीहरूमाथि आइपर्छ, लागु हुन्छ। स्त्रीमाथि दबाब दमन भन्ने कुरा त पहिलादेखि नै चलिराखेको भइराखेको छ। तर यसको लागि जहाँनिर स्त्रीलाई दमन र दबाब हुन्छ त्यहाँनिर स्त्री आफै सक्षम हुनुपर्छ, आफै जोगिनुपर्छ, आफै बलियो हुनुपर्छ। बलियो हुनुको लागि हातमा कुनै चिजहरू चाहिँदैन, मन बलियो हुनु पर्यो।
छुवाछुत त स्त्रीमाथि पनि भएको देखियो नि त, अघि तपाईँले भन्नुभयो रगत बग्ने बेलामा चाहिँ छुवाछुत गर्ने।
होइन स्त्री हो हो हो
मैले पनि केही वर्ष अगाडि एउटा थानकोटको घरमा बस्ने बेलामा एउटा दिदी त तपाईँको त घर बाहिर बसेर खाना खाइरहेको थियो। मैले भनेको तपाईँले के गर्नु भएको, तपाईँ आफ्नै घरभित्र गएर किचनमा गएर खानुहोस् न, अरू सबैजना किचनमा खाइरहेको थिए, उहाँ दिदी चाहिँ टुसुक्क अन्धकारमा बसेर चाहिँ है त्यो भाँडामा खानु भयो।
भर्याङ मुनि, आँगनमा, धारा छेउमा त्यसरी खाना दिन्छ त्यो महिनावारी भएको नारीहरूलाई।
हजुर,
अनि यो त सबै धर्मको नारीहरूमाथि नै दमन छ नि त, यो त दासत्वकै जीवन छ नि त। त्यस कारण गर्दाखेरि म के भन्छु भने अहिलेको जमानामा आएर नारीहरू आफै सक्षम हुनुपर्छ।
भनेपछि दलितहरू भन्दा पनि तपाईँले भन्दै हुनुहुन्छ कि नारीहरूमाथि बढी दमन भएको छ,
सबै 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 ठाउँमा जुनै पनि धर्मका नारीहरू कुनै पनि स्वतन्त्र छैन, सबै बाँधेकै छ। किनभने मैले अघि नै भने नि, बाउबाजेले मानिआएको रीति र विधिले धर्मको पुस्तकमा कुनै पनि धर्मको पुस्तकमा कुनै पनि धर्मको पुस्तकभित्र भएको देउताले बोलेकै छैन, लिखित गरेकै छैन, देउताले बोलेकै छैन भने त्यो देउताले नआराएको नबोलेको कुराहरू चाहिँ व्रत अनुशासन लागू गरेर नारीहरूमाथि पेल्ने, डस्ने, दबाउने कामहरू चाहिँ जुनै पनि धर्म सम्बन्धीका नारीहरूमाथि यो दमन छ।
दलितहरूले नै गरिरहेका छन् यी कुराहरू।
दलितहरूले गरिरहेछ, दलित नारीहरूलाई हाइकासका मान्छेले गरिरहेछन्, हाइकासका नारीहरूले दलितहरूले गरेर, यो त दोहोरो द्वन्द्व चलिरहेछ नि। पुरुष पुरुषै हो नि त, पुरुष पुरुषै भयो, नारी नारी नै भयो। तर पनि आजभन्दा 30 वर्ष अगाडि जति नेपालमा नारीलाई दमन गरेर राख्थ्यो, अहिले 30 वर्ष पछाडि त्यो चाहिँ छैन। अहिले चारौँ भागमा लगभग झन्डै 3 भाग नारीहरूले कष्टलाई पार गरिसकेको छ, अब सक्दैन।
हजुर, अब अन्तिम प्रश्नतिर लागौँ हामी।
हजुर।
यसको समाधान के हुनसक्छ, तपाईँले के देख्नु भएको छ, परिकल्पना के देख्नु भएको छ, के गर्यो भने चाहिँ यो न्यूनीकरण गर्न सकिन्छ, रोक्न सकिन्छ र एक प्रकारको चाहिँ अब यो जातीय प्रथा चाहिँ इन्डियामा पनि यो समाधान हुन नसकेको कारण ठुलो समस्या भएको छ यो इन्डियामा पनि है। नेपालमा त्यही इन्डियाको रोग लागेको त हो नि, होइन र?
हो हो हो।
र यो त ठुलो रोग बनेर नेपाल विकास हुन सकेको छैन, इन्डिया विकास हुन सकेको छैन नि। यसको समस्या चाहिँ के हुनसक्छ, तपाईँले के देख्नु भएको छ?
सबैभन्दा ठुलो कुरा हरेक मानिस, जुनै पनि धर्मका मानिस, ईश्वर बिनाको मान्छे त कोही पनि छैन यहाँ, होइन? ढुङ्गालाई पनि ईश्वर भनेर मानेकै छ, रुखलाई पनि ईश्वर भनेर मानेकै छ, पानीलाई पनि ईश्वर भनेर मानेकै छ। जुन ईश्वरलाई हामीले ईश्वर भनेर मान्छौँ, त्यो ईश्वरले हाम्रो जीवनमा, हाम्रो जीवनको इतिहासमा लिखित गरेर पारित गरिदिएको चाहिँ कुन समय हो भनेर पत्ता लगायो भनेदेखि चाहिँ सायद यो झुटो रहेछ भन्ने कुरा मान्छेले मान्लान्। नभएदेखि अब पुस्तकमा, धर्मको पुस्तकमा काहीँ कतै पनि छैन, कुनै देवी देवताले त्यो बोलेको पनि छैन, कुनै देवताले बोलेको पनि छैन, कुनै धर्मको पुस्तकमा पनि त्यो छँदै छैन। त्यसरी बार्नुपर्छ, त्यो दमन गर्नुपर्छ, त्यसरी हेप्नुपर्छ, त्यसरी चेप्नुपर्छ भनेर। त्यसकारण गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि खोजेको एउटै परमेश्वरलाई हो सबैले, सृष्टिकर्ता एउटै छन्। सृष्टिकर्ता तपाईँ हामी सबैजनालाई सृष्टि गर्नुहुने परमेश्वरको स्वरूपै अर्को भएको भएदेखि यहाँ मान्छेको अनुहार पनि थरी थरीको, कोही बिरालोको हुन्थ्यो, कोही घोडाको हुन्थ्यो, कोही कुकुरको हुन्थ्यो, कोही भैँसीको हुन्थ्यो, कोही हात्तीको हुन्थ्यो, होइन, कोही चराचुरुङ्गीको हुन्थ्यो होला, कोही सर्पको हुन्थ्यो होला। तर तपाईँ हामी सबैजनालाई सृष्टि गर्ने परमेश्वर एउटै भएको कारणले हाम्रो मोडा चाहिँ एउटै छ।
हजुर, एकदम धन्यवाद छ तपाईँसँग यो बहुमूल्य समय बिताउन पाइयो। दर्शकवृन्द, आजको यो बसाइ हजुरलाई कस्तो लाग्यो कृपया गरिकन तपाईँहरूले हामीलाई चाहिँ कमेन्ट सेक्सनमा लेखेर पठाउनु होला र यदि केही प्रश्नहरू छ भने पनि प्लिज कृपया गरिकन तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला र तपाईँले हामीलाई सम्पर्क गर्नुहोला र हामी तपाईँको प्रश्नको उत्तर दिन प्रयास गर्नेछौँ। र यदि तपाईँले कसैलाई जातीय विभेदमा पर्नुभएको, कुनै स्त्रीहरूलाई विभेद गरिएको घटनाहरू तपाईँले देख्नु भएको छ भने तपाईँले अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला र हामीले त्यसलाई कस्तो खालको उपचार गर्नुपर्ने हो त्यो कुरा चाहिँ हामी अगाडि बढ्नतर्फ लाग्नेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, जयमसिह।
जयमसिह, जय नेपाल, धन्यवाद।